कस्तो प्यासलाई अलिकति पानी खाऊँ न।
धारामा गएर पानी खान सक्दैनस्? 1 घन्टा लगाएर लिएर आएको पानी हो यो।
पानी भने खुवाउनु पर्छ, नत्र भने काका कुलको जुनी हुन्छ। मलाई एकदम प्यास लागेछ, थोरै भए पनि पानी दिनुहोस्, बरु म पैसै तिरौँला। त्यतिले पनि भएन भने बरु मै एक गाडी पानी ल्याइदिन्छु।
तेरी श्रीमतीले पानी ल्याउन सक्दिन? हुन त तँ जस्तो नमर्दलाई के खुवाओस् बिचारीले पानी पनि।
तिमीले ल्याएको पानी एकदम मिठो हुन्छ, मेरो बुढीले ल्याएको मिठै हुँदैन।
अनि तेरो घरमा गाग्री होला, धारामा लगेर 5 गाग्री पानी ल्याएर खा, नत्र धारामै गएर मुन्टो गाडेर खा न।
एउटै धाराको पानी भए पनि मान्छे अनुसारको स्वाद त फरक हुने रहेछ। बा
बाना आमा, खोइ मेरो बाटो हट।
पख नपख, अलिकति पानी त खुवाएर जाऊ।
तिमी साँच्ची पानी खाने नै हो त?
ए तिमीले दियो भने पानी मात्र खाजा पनि खान्छु।
ल खाजा पछि खालास्, अहिलेलाई चाहिँ पानी खा है त। ल बस, बसेर आ गर, अलिक ठुलो आ गर।
ल
ला खा। साले खर्पने, मैले तेरो चाला बुझेको छु। अब तँ यहीँ बसिरह, म फेरि गएर अर्को गाग्री पानी लिएर आउँछु।
ल फेरि लिएर आउनु है। ओहो, यो फेरि पानी लिन गयो।
निरन, तिमीलाई विदेश नजाऊ भनेको मानेनौ। शुभ यात्रा, राम्ररी जाऊ।
धन्यवाद मखमली। गाउँमा हल्लिएर कति बस्नु र, आफ्नो देशमा कामै छैन।
खेतीपाती गरेर पनि त जीवन बिताउन सकिन्छ नि। मैले साथ दिन्छु भनेकै छु, अझै सोच।
सोच्दा सोच्दै म त पागल हुन लागिसकेँ। खेती किसानी गर्न कहाँ सजिलो छ र मखमली? न समयमा बिउ पाउँछ, न मल पाउँछ, न समयमा पानी नै पाउँछ। केही गरी उत्पादन भयो नि बजारमा लगेर बेच्नलाई धेरै गाह्रो छ किसानलाई।
कमाउनेले यही ठाउँमा कमाएको छन्, गाडीभरि दराजभरि पैसा राखेका छन्, राख्ने ठाउँ नपाएर पानी ट्याङ्कीमा पनि राखेका छन्।
सिधा औँलाले घिउ पनि नआउने देश हो यो मखमली। आफू परे सिधा मान्छे बाङ्गो र नाङ्गो काम गर्न आउँदैन।
बाङ्गो मान्छे त मलाई मन पर्दैन निरन। अरूलाई दुःख दिने रुवाउने पापीले त कहिले सुख पाउँदैन।
तिमीलाई मैले नेपाल बसेर कहिले सुख दिन सकेन मखमली, मलाई माफ गरे।
मसँग किन माफी माग्नु पर्यो? बरु विदेश पुगेपछि त्यतैको बेसारहरूसँग लागेर मलाई चाहिँ नबिर्सिनु नि। म तिमीलाई कुरिरहन्छु निरन, म तिम्रो बाटो हेरिरहन्छु।
म 2 वर्ष जतिमा फर्किहाल्छु नि मखमली, जान्छु ल।
ल ल, राम्ररी जाऊ, बिस्तारै जाऊ, शुभ यात्रा।
यो खरपानी कति मेहनतिलो छ, इमान्दार पनि छ। गाउँको केटाकेटी सबै विदेश छन्, यहीसँग घरबार जोडेर बस्नुपर्छ कि क्या हो?
हाम्रो नमिल्ने भनेको उमेर त हो नि, कालले जेठो कान्छो भन्दैनन् क्यारे। यो जोबन यत्तिकै खेर फाल्नुभन्दा यही खरपानेसँग जानु पर्ला क्या हो। आवाराहरूभन्दा त बरु पाको मान्छेकै भर हुन्छ। बरु यही खरपानेसँग जानुपर्छ कि क्या हो।
यो सृजना कस्तो राम्रो छ, मोरी गोरी गोरी चट्ट परेकै छ, कोही केटासँग पनि बोल्दैन। मेरो बुढी त मेरो आँखा छली छली टिकटक बनाइहाल्छ। मेरो बुढी त को को केटासँग कुरा गर्छ। यो सृजनासँग बिहे गर्न पाए त म त संसारकै खुसी मान्छे हुन्छु होला। बाउबज्याको सम्पत्ति नभए पनि राम्री श्रीमती, लक्षणकी श्रीमती भयो भने धन कमाउनु केही बेरी लाग्दैन। हेराहेरै मात्र गर्ने कि चिया पनि खाने? तिमीले चिया खुवाउन बोलाएको होइन?
ए, मैले त भुसुक्कै बिर्सेछु।
तिमी पनि खानु।
हुन्छ। कस्तो छ मैले बनाएको चिया?
एकदम मिठो छ। यस्तो चिया त मेरो बुढीले कहिले पनि पकाएर ल्याउँदैन। म सधैँ यस्तो चिया मिठो खान आउँछ है।
सधैँभरि खाना आउनलाई त नियम कानुन पनि छ नि।
म जस्तो पनि नियम कानुन मान्नलाई तयार छु नि त सृजना।
काकी, ए काकी।
ओहो केटा, के विदेशतिर उड्न लाग्छ क्या हो?
हो काकी, ढोका है काकी।
भाग्यमानी भइस।
हो काकी, साउदी अरबतिर जानु पर्यो, 2 वर्ष जति बसेर आउँछु।
ल राम्रो गरेस्। मेरो छोरा पनि विदेश जान्छु भन्थ्यो, रुखबाट लडेर खुट्टै चल्दैन।
त्यही त काकी, कुमार पनि मसँग जाने भए कति रमाइलो हुन्थ्यो। विदेश जाने बेला म त कुमारलाई भेट्न आएको, खोइ कुमार कता छ?
अस्पताल गएको छ, मामाको छोरा आएको थियो, सहरमा ठुलो डाक्टर चिनेको छ भनेर न ठिक भइहाल्छ कि भनेर जचाउन लिएर गएको छ।
ए जाने बेला एकचोटि कुमारलाई भेटौँ भनेको भेट्नै नपाउने भयो। अब विदेश पुगेपछि उतैबाट फोन गर्नु पर्ला।
भइहाल्छ नि बाबु, अहिले त फोनमा कुरा गर्न पाइन्छ, अनुहार हेरी हेरिकन।
ला, मेरो मोबाइल त बाटोतिर खसेछ कि के हो काकी? कुमारले सोधेछ भनिदिनु ल।
ए ल ल, जाऊ जाऊ छिटो, कसैले लिइसक्यो कि? जाऊ।
मलाई थाहा थियो निरन, तिमी मलाई छोडेर जानै सक्दैनौ भनेर। मेरो माया त्यति कमजोर कहाँ छ र? धनभन्दा माया ठुलो हो भनेर आज तिमीले प्रमाणित गर्यौ। हामीलाई खान लाउनु पुगेकै छ, घाम पानी छेक्ने झुप्रो छ, झुप्रोभित्र माया थुप्रो छ, त्यही थुप्रोमा जीवन कटाउला। हातको मैला सुनको थैला के गर्नु धनले? पैसाले महँगो खाट किनेला, तर निन्द्रा किनिँदैन नि निरन। म तिम्रो अँगालोमा निदाउन चाहन्छु निरन, म तिम्रो काखमा लुटुपुटु गर्न चाहन्छु, म तिमीसँग झगडा गर्न चाहन्छु, रिसाउन चाहन्छु, हिरो गुनु खाएर भए पनि माया मिसाउन चाहन्छु। अब मलाई छोडेर कतै नजाऊ है निरन।
पहिले मेरो कुरा त सुन मखमली,
अब तिम्रो कुरा मात्रै होइन, मलाई लामो कथा सुनाऊ, कविता सुनाऊ, गजलहरू सुनाऊ, दिनभरि सुनाऊ, रातभरि सुनाऊ, म सुन्न तयार छु निरन। मलाई तिम्रो बोली असाध्यै मिठो लाग्छ। थाहा छ अघि तिमीले छोडेर जाँदा मलाई कस्तो भयो भनेर?
कस्तो भयो भनेर तिमीले भने पो थाहा हुन्छ त मलाई। म किन फर्केर आएको पहिला सोधेर त हेर।
हेर्छु, सधैँभरि हेर्छु। अब म तिमीलाई मेरो आँखाबाट कहिल्यै टाढो हुन दिन्न। थाहा छ तिमीलाई हेरेर म कहिले पनि अघाउँदिनँ। जति तिमीलाई हेर्छु म भित्रभित्रै पग्लिन्छु। जति तिमीलाई हेर्छु त्यति भित्रभित्रै काउकुती लागेर आउँछ।
जति तिमीलाई हेर्छु त्यति भित्रभित्रै आनन्द लागेर आउँछ।
मखमली, म तिमीलाई धेरै माया गर्छु। म फर्केर आएको तिमीसँग बस्न होइन। म 2 वर्षपछि विदेशबाट फर्केर आइहाल्छु नि, अनि बिहे गरेर सँगै बसौँला है। मलाई कुरेर बस है मखमली।
झुट बोल्छौ? किन फर्केर आएको त तिमी?
मेरो मोबाइल छुटेर लिन आएको। यो मोबाइल छुटेर मलाई धेरै फाइदा भयो।
के फाइदा भयो भन त?
म विदेश गएपछि तिमीले मन फेर्छौ कि जस्तो लाग्थ्यो, तर त्यो गलत रहेछ। तिमीले त मलाई धेरै माया गर्ने रहेछ। यति धेरै माया गर्ने मायालुलाई छोडेर म विदेश जाँदैछु मखमली।
के हो केटा, विदेश जान लागिस् नि त?
अँ, जान लाग्यो यार, तेरो पो यता काम छ, मेरो केही काम छैन।
हातमा सिप छ, रत्नबारमा टिप छ, म त जान्न विदेश सिदेश। तँलाई पनि गाडी चलाउन सिक भनेको त मान्नस्। सिप भयो भने त काम त यहीँ फ्याला फ्याल्छ नि।
पेट्रोल डिजलको भाउहरू आकाश छोएको छ, गाडी चलाएर कसरी कमाउनु? छ्याकन हान्न आउँदैन, मिटर बिगार्न आउँदैन।
भाउ नेपालमा मात्रै होइन केटा, संसारभरि नै बढ्यो। फर्सी जस्तो केटीको त भाउ बढेछ, विदेशबाट आउने पेट्रोल डिजलको भाउ बढ्न कुन ठुलो कुरो भयो?
तँसँग गफ लाउन कसले सक्छ र? गफैले खाएको छस्, म त सोझो मान्छे।
त त हँसिया जस्तै सोझो छस्, अब तेरो सोझी गर्लफ्रेन्डलाई कसले उडाइदिने होला?
साथीको गर्लफ्रेन्डमाथि आँखा लाउने त पापी हुन्छन्। यो गाउँमा अलि खराब केटा त तै होस्। मैले मेरो गर्लफ्रेन्डले सम्झाएको छु, मखमलीसँग बोल्ने होइन नि।
हिराको लागि केटीहरूको लाइन छ, तेरो गर्लफ्रेन्ड चाहिँदैन के? ल राम्रोसँग जा, शुभ यात्रा तँलाई।
ल है, म त गएँ ल, बाई यता।
ल ल, राम्री त यसको गर्लफ्रेन्ड पनि साह्रै राम्री छ।
किन बोलाएको मलाई रिसाएको मान्छे?
तिमी आउँछौ कि आउँदैनौ भनेर बोला नि।
किन बोला त?
माया गर्ने मान्छेले बोलाउँदैन त, बरु अलि माथि बस न, गफ गरौँ।
माया गर्ने मान्छेले त्यसरी जा जा भन्छ त?
आफै आएर रिसाएर अब अनि गएपछि भन्दैन त नि।
मेरो घरबाट अहिले नै जा भने होइन त?
तिमी अब मसँग नबस्ने, माया नगर्ने मसँग भने त तिमीले आफै।
के कुरा गर्न बोला त अनि अहिले?
बिहान अब तिम्रो दाइ आएको थियो मलाई भेट्नलाई,
के भन्नुभयो त अनि मेरो दाइले?
के भन्नु नि, बिहान मलाई कुट्छु भनेर आएको थियो उहाँ चौतारीमा मलाई भेट्नलाई।
अँ हुन्छ, मेरो दाइ संसारकै सबैभन्दा सोझो मान्छे हो।
त्यही त बिहान देखिहाल्यो नि, खुब सोझो रहेछ कि कस्तो रहेछ भनेर। मलाई उहाँ उचालेर 5 फिट पर फालिदिन्छु रे, पुरा बडी शरीर देखाएर आइरहेको थियो मलाई कुट्न भनेर।
ठिकै त भन्नुभयो नि दाइले, किन भेट्नु पर्यो त अनि?
त्यही त मैले नि बरु आऊ सिङ्गल सिङ्गल खेलौँ, जसले जित्छ त्यसले बहिनी लान्छ भनिदिएको, डराएर भाग्यो तिम्रो दाइ।
त्यत्रो हिम्मत छ?
ल सक्दिनँ होला तिम्रो दाइले कुट्नमा, मायाको अगाडि जे पनि गर्न सक्छु म।
के थाहा, अस्ति त जा जा मेरो घरबाट भनेर पठायो होइन मलाई।
अनि अब अस्ति तिमी आफै अनि म तिमीसँग बस्दिनँ, म तिमीसँग माया गर्दिनँ भनेर गएको होइन तिमी।
माया गर्ने भए कहाँ पठाउँथ्यो त अनि मलाई?
त्यही त माया गर्ने भयो तिमी पनि कहाँ आएर म तिमीसँग माया गर्दिनँ भन्थ्यौ त नि। ल ल छोडिदियो अब यस्तो कुरा, जो सोझो भए पनि जो बाङ्गो भए पनि के नै हुने हो र, मायाको अगाडि कोही टिक्न सक्ने होइन, होइन?
त्यो त हो।
जति झगडा गऱ्यो भने तिमीले मलाई माया गर्नु छोड्ने होइन, मैले तिमीलाई माया गर्नु छोड्ने होइन। के छोड्छौ मलाई?
मेरो त भर छैन।
के रे?
हो त अनि अस्ति तिमीले मलाई कहिले नचाहिने गरी जा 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 मेरो घरबाट गइहाल भने होइन?
ए अस्ति त जिस्केर पो भनेको त,
जिस्केर त्यसरी पठाउने हो त मलाई?
तिमीलाई म माया गर्नु छोड्छु होला त भने।
माया गर्न नछोड्ने भए कहाँ त्यसरी पठाउँथ्यौ त?
ए
तिम्रो त खासै विश्वासै लाग्दैन मलाई।
कस्तो कुरा गरे होला तिमीले पनि।
अब तिमी त्यस्तै बेहोरा देखाउँछौ त के गर्ने म? दाइले ठिकै त भने हो नि मलाई नहिँड त्योसँग भनेर। तिमीले माया गर्ने भए पो हिँड्ने म पनि।
तिमी दाइको कुरा सुनेर हुन्छ भनेको, दाइले त अब के के भन्छ भन्छ, अब ऊ नागो छ भनेर अब अरूलाई नि त्यस्तो बे नगर लभ नगर भन्न सुहाउँछ त, भन न।
अब दाइले पनि ठिकै त भने हो नि आफ्नो बहिनीको लागि।
दाइले राम्रै त भन्ने हो नि आफ्नो बहिनीको लागि।
राम्रो त भन्छ कि, तर दाइले भनेको कुरा सबै राम्रो हुन्छ भन्ने छैन नि त।
तिमीले पनि त माया गर्नु पर्यो नि त मलाई।
मैले तिमीलाई माया गर्दिनँ त, माया नगर्ने भए म अहिले फोन गरेर बोलाउँथेँ तिमीलाई।
खै के हो खै के हो,
कस्तो खोइ के हो के हो, मैले तिम्रो विश्वासै लाग्न छोड्यो, तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
के रे अझ मेरो पो विश्वास लाग्न छोड्यो रे?
अनि त
अहिले आएर यस्तो भन्न मिल्छ तिमीले?
अब अनि जति भन्दा पनि तिमीलाई अब लाग्दैन, अनि के गर्नु त म?
देखाउ न त प्रुभ गरेर।
अब म तिमीलाई कति माया गर्छु भनेर छाती चिरेर पनि देखाउनु मिल्दैन, धरारोबाट हाम फालौँ भने पनि मिल्दैन।
तिमीलाई छाती नै चिरेर देखाऊ, धररै गरेर हाम फाल भनेको त होइन नि मैले, व्यवहारमा देखाऊ पो भने त।
अनि व्यवहारमा त देखाइरहेको छु त नि, अनि तिमीलाई कसरी माया गर्नु पर्यो लु भन नि त। तिमी जसरी भन्छौ त्यसै गरी माया गरौँ न ल।
माया पनि यसरी उसरी भन्ने हुन्छ त?
अनि तिमीलाई थाहा रहेछ त, अनि त्यत्तिकै किन झगडा गर्छौ त?
तिमी आफै त्यस्तो गर्छौ मलाई।
मैले तिमीलाई के गरेँ लु भन त आफै।
म भने यहाँ दाइको कुरा नमानी नमानी लुकी लुकी तिमीलाई भेट्न आएको छु, तिमी भने मलाई
मैले तिमीलाई के गरेको छु लु भन न, मैले तिमीलाई केही गरेको छ त? अस्ति तिमी आफै आएर झगडा गरे होइन?
कहाँ मैले झगडा गरेर म त
अब के तिम्रो हाम्रो मायामा चाहिँ खालि झगडा र डिस्कस मात्र हुने हो र?
के गर्ने हो त अनि?
अब छोडिदियो यस्तो दाइको कुरा, भाइको कुरा, यता गाउँलेको कुरा सुन नसुन के। झन् म तिमीलाई कस्तो इम्पोर्टेन्ट कुरा भन्न बोलाएको थिएँ, सबै तिमीले गर्दा दिमागै खलबल्ली हो मेरो त।
के कुरा भन्न बोलाएको थियौ त भन न अब,
के पो भन्न लाग्थ्यो म बिर्सेँ हो।
सम्झेर भन न के भन्न बोलाएको थियौ?
अँ याद आयो, तिम्रो म कतै घुम्न जाउँ न भन्न लाग्थेँ।
घुम्न कहाँ जाने त अनि?
अँ जाउँ न कतै, तिमीलाई कता जानु मन छ भन न।
तिमीले जता लान्छौ म त्यतै गइहाल्छु नि,
हो र, मैले जता लगाएँ त्यता जाने?
भइहाल्छ नि।
त्यस भए नगरकोटतिर जाउँ न त, 2-3 दिन गएर घुमेर आऊँ।
2-3 दिन? अनि म दाइलाई के भन्ने त?
दाइलाई भन न अब बर्थडे छ साथीको, न ठुलो मम्मीकोतिर जान लागेको भन, केही भन न दाइलाई, मक्ख पारिदेऊ न, भइहाल्छ नि।
कहिले जाने त अनि?
अर्को हप्तातिर जाउँ
हुन्छ म मिलाउँछु नि है दाइसँग।
ल, जाने है त।
हुन्छ हुन्छ
दाइलाई मक्ख पारिदेऊ, दाइ खुर्क भइहाल्छ नि।
भइहाल्छ नि दाइलाई म है कसको बर्थडे हो भनिदिन्छु, सिर्जनाको बर्थडे हो भनिदिन्छु नि म है।
अँ न दाइको दाइको एक्स गर्लफ्रेन्ड होइन सिर्जना, हो सिर्जनाको बर्थडे भन होइन, अनि घुम।
हो हुन्छ हुन्छ, त्यसो भन्नु भने त दाइले मलाई पक्कै जान दिनुहुन्छ।
अँ के पनि भन्दैन तिमीलाई अब।
ठिक छ, तिमीले त मलाई यस्तो मजाको कुरा सुनायौ आज।
मखमाली, तिम्रो बोयफ्रेन्ड के हो, विदेश जाँदै रहेछ होइन?
किन हो? अब 2 वर्षपछि आउँछ अनि मसँग बिहे गर्छ।
कसले भनेको तिमीसँग बिहे गर्छ भनेर? तिम्रो बोयफ्रेन्डले त अर्कै केटी लिएर पो विदेश जाँदैछ त। मैले बाटोमा भेटेको मखमालीलाई नभन्नु है भन्दै थियो।
हावा कुरा नगर, म त्यस्तो कुरा पत्याउँदैन। तेरो दाउ के हो मलाई राम्ररी थाहा छ। त लक्ष्यसम्म पुग्न सक्दैनस्, कोसिस नगरे हुन्छ।
ल नपत्याए काठमाडौँ पुगेको पनि छैन होला, फोन गर त।
ल हेरौँ न त,
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
देख्यौ, हेर त कति छिटो मोबाइल अफ गरेको। सायद गर्लफ्रेन्ड फेरेपछि सिम पनि फेऱ्यो होला।
मलाई त्यस्तो धोकेबाज छ जस्तो त लाग्दैन, सायद ब्याट्री सक्यो होला।
के सकियो त्यो तिमी नै जान। त्यो धोकेबाजको लागि आफ्नो जमान चाहिँ खेर नफ्याल है।
यदि मैले निरनसँग बिहे गर्न सकिनँ भने यो जिन्दगी उसकै नाममा बिताउँछु। आफूले मनमा राखेको मुटुमा सजाएको मान्छे त आफ्नो हुँदैन भनेदेखि म अरू मुलासँग किन नाता जोडौँ? केटाहरू सबै एउटै द्याङका हुन्। म निरनलाई माया गर्छु, उसकै लागि बाँच्छु, उसकै लागि मर्छु।
बाँचे बाँच मरे मर।
बोयफ्रेन्ड विदेश जानु पाएको छैन, स्यालहरू पछि लाग्छ।